नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा हाँस्ने पान बोल्ने सुपारी। एका देशमा गुप्तसेन नाम भएका राजा थिए। तिनका पाँचवटी रानी थिए। ती पाँच रानी मध्ये चारवटीका चाहिँ वीर वीर छोरा जन्मे, तर कान्छी रानीको भने मुसो पो जन्मियो। कान्छी रानीबाट मुसो जन्मेको देखेर राजा ज्यादै रिसाए। कान्छी रानी र मुसे छोरालाई राज्यको एउटा कुनाको गाउँमा सानो छाप्रो बनाएर राखिदिए। ती चारवटा छोराहरू चाहिँ जवान भए। मुसो छोरा पनि आफ्नो उमेर अनुसार जवान भयो। यस्तै रीतले कान्छी रानी र मुसो छोराको पनि दिन बित्दै थियो। यता चारजना राजकुमारहरूले चाहिँ आफ्नो पुरुषार्थ देखाउन लागे। उनीहरूले धमाधम अरू राज्यका राजाहरूसँग लड्दै आफ्नो राज्य ठूलो बनाउन लागे। एक दिन राजा गुप्तसेनलाई जिउको हरै नचल्ने पक्षघात रोग लाग्यो। राजा हलचल गर्न नसक्ने अवस्थामा परे। राजाले आफ्नो राजवैद्य, झाँक्री, धामीहरू सबैलाई उपचार गराउँदा पनि केही सिप लागेन। उनको रोग घट्नुभन्दा झन बढेर गयो। उनले देश विदेशबाट पनि आफ्नो उपचार गराउन वैद्य, झाँक्री, डाक्टरहरूलाई बोलाए। उनीहरूले पनि उपचार गरे, तर राजाको रोग निको नै भएन। यस्तै मौकामा राजा गुप्तसेन कहाँ एउटा ज्योतिषी पनि आए। राजाले कुशलक्षेम सोधिसकेपछि भने, ज्योतिषीजी, तपाईँ बडो राम्रो मौका पारेर आउनु भएको रहेछ। मेरो देशमा तपाईँ जतिको धेरै ज्योतिष विद्या जान्ने कोही थिएनन्। एकपटक राम्ररी मेरो जन्मकुण्डली हेरिदिनुहोस् त। राजाको आज्ञा बमोजिम ज्योतिषीले खुब राम्ररी राजाको चिना हेर्न लागे। चिना हेरिसकेपछि ज्योतिषीले राजालाई भने, महाराज, हजुरको रोग निको गर्ने हो भने हाँस्ने पान र बोल्ने सुपारीको सेवन गर्नु पर्यो, तुरुन्तै निको हुन्छ। केही गरी पाइयो भने हजुरले 45 दिनसम्म यो औषधि सेवन गर्नुपर्छ। राजाले भने, त्यो औषधि कहाँ र कसरी पाउन सकिन्छ? ज्योतिषीले भने, महाराज, यो औषधि लिन ज्यादै कठिन छ। यो औषधि भएका ठाउँमा जान अग्निको देश, राक्षसको देश, नागहरूको ठाउँ, बोक्सीहरू भएको ठाउँ पार गर्नुपर्छ, अनि मात्र त्यहाँ पुगिन्छ। त्यहाँ गएका मानिसहरू पनि आजसम्म फर्केर आएको थाहा पाएको छैन। त्यो औषधि अपूर्व औषधि हो। यस्तो कुरा सुनेर राजाले भने, अरू कुनै कुराको फिक्री नगर्नुहोस्। मेरा छोराहरू 101 वीर छन्, उनीहरूले अवश्य नै ल्याउनेछन्। त्यसैले त्यहाँ जान कुन दिशा भएर जानुपर्छ भन्नुहोस्, म छोराहरूलाई लिन पठाउँछु। यति भनेर राजाले आफ्ना छोराहरूलाई तुरुन्त हाजिर हुन बोलाए। राजकुमारहरू पनि राजाको उर्दे सुन्न साथ दौडेर आइपुगे। ज्योतिषीले भने, यो देशबाट सिधा उत्तरखण्ड पार गरेर जानुपर्छ। त्यसपछि अग्निको देश आउँछ। अग्निको देश पार गरेपछि राक्षसहरूको देश आउँछ। त्यो देश पनि पार गरेपछि बोक्सीको देश आउँछ। त्यसपछि नागलोक आउँछ। अनि त्यो नागहरूसँग मिलेर कुरा थुतेपछि तिनीहरूको सिमानामा पर्ने एउटा देश छ, त्यहाँ तिनीहरूले पुर्याइदिनेछन्। त्यस देशमा एउटी राजकुमारी छिन्। तिनै राजकुमारीको बगैँचामा हाँस्ने पान र बोल्ने सुपारी 12 महिना 12 काल फलिरहन्छ। त्यो औषधि ती राजकुमारी दिनहुँ सेवन गर्दछिन्। त्यसैले उनी ज्यादै राम्री, ज्यादै तरुनी, ज्यादै कोमल छिन्। उनले त्यो औषधिका लागि प्रशस्त पालो पहरा राखेकी छिन्। तिनै राजकुमारीलाई खुसी पारेर मात्र हाँस्ने पान र बोल्ने सुपारी ल्याउन सक्नुपर्छ। ज्योतिषीको कुरा सुनेपछि राजाले सबै छोरालाई को जाने भनेर सोधे। आफ्ना बाबुको यस्तो कुरा सुनेपछि सबै राजकुमारहरू जान तयार भए। राजाले पनि ती राजकुमारहरूलाई लावा लस्कर साथ बिदा दिए। यता कान्छी रानी र मुसे राजकुमारीले पनि थाहा पाए। मुसे राजकुमारलाई पनि आफ्ना बाबुको रोग निको पार्न मन लाग्यो। उनले आफ्नी आमालाई भने, मुमा, मलाई पनि आज्ञा दिनुहुन्छ भने हाँस्ने पान र बोल्ने सुपारी म गएर ल्याइदिन्छु। छोराको यस्तो कुरा सुनेर कान्छी रानीले भनिन्, बाबु, तिमी जाबो मुसाले कसरी ल्याउन सक्छौ र? फेरि तिम्रा बुबाले हामीलाई हेला गरेर यस्तो छाप्रोमा राख्नु भएको छ। आफूलाई मन नपराउनेलाई पनि के गुण सम्झेर उपकार गर्नु? फेरि तिमी अरू राजकुमारहरू जस्तो पुरुषार्थी पनि छैनौ, त्यसैले जाने विचार नगर। आमाको यस्तो कुरा सुनेपछि मुसे राजकुमारले भने, मुमा, हजुरले हेर्दाखेरि मात्र म सानो देखिएको, हजुर आज्ञा मात्र दिई हेर्नुहोस्, म कसरी पुगेर आउँदो रहेछु। मेरो दाजुहरू पुरुषार्थी छन्, तापनि बुद्धिमा म तिनीहरूभन्दा कम छैन। त्यसैले म गएर त्यो औषधि जरै उखेलेर ल्याउँछु र यहाँ फलाउँछु अनि बुबालाई दिनदिनै ताजा औषधि खुवाएर निको पार्दछु।
हजुरले पीर नमानी मलाई बिदा दिनुहोस्। छोराको यस्तो जिद्दी देखेर कान्छी रानीले मुस्किल साथ बिदा दिइन्। मुसे राजकुमार पनि औषधि लिन जाने भए। कान्छी रानीले पनि आफ्ना छोरालाई भोक प्यास लाग्ला भनेर अलिकति धान र मकै पोको पारिदिइन्। सुत्नका लागि एउटा चट्ट परेको राम्रो सानो खाट पनि दिइन्। मुसे राजकुमार पनि दङ्ग भएर बाटो लागे। यता चारजना राजकुमार मध्ये जेठा राजकुमार चाहिँ हिमालय पर्वतसम्म पुग्न साथ हिमालयको चिसो हिउँले गर्दा बिरामी भए। दाजु बिरामी भएको देखेर अरू तीनजना भाइहरूले उनलाई सिपाही साथ लगाएर घरमा फर्काइदिए। बाँकी तीनजना राजकुमारहरू फेरि बाटो लागे। यसरी जाँदा जाँदा धेरै दिनपछि जब उनीहरू आगोको देशमा पुगेका थिए, त्यसबेला माइला राजकुमार पनि बिरामी पर्न गएकाले उनलाई पनि घर फर्काएर दुईजना बाटो लागे। धेरै दिनको हिँडाइपछि ती राजकुमारहरू राक्षसका देशमा पुगे। त्यहाँ पनि साइलो चाहिँ राजकुमार राक्षसका डरले गर्दा छिनछिनमा मूर्छा पर्न लागे। बल्ल दुईजना त्यहाँसम्म कष्टका साथ आइपुग्दा पनि फेरि साइला राजकुमार बिरामी मात्रै भइराखेकाले काइलो राजकुमारले उनलाई पनि घर फर्काइदिए। उनी चाहिँ आफ्नो बाटो लागे। बिचरा काइलो राजकुमारसँग न त सिपाहीहरू नै थिए, न त खाने सरसामान नै थिए। तैपनि उनी बुबाका लागि भोको प्यासो रहेर पनि जाँदै थिए। बल्ल बल्ल उनी नागलोकमा पुगे। त्यहाँ उनको भेट कान्छो मुसे राजकुमारसँग भयो। त्यति बेला मुसे राजकुमार आफ्नो खानपान सकेर खाटमा मज्जासँग पल्टिरहेका थिए। तिनलाई देखेर काइला राजकुमारले भने, ओहो मुसे भाइ, तिमी कताबाट आयो? मुसेले पनि आफू आएको कुरालाई लुकाएर भने, दाजु, म त देश देशावर घुम्नलाई आएको। के गरौँ, हजुरको जस्तो बुबाको मन परेको छोरा पनि भइन, राज्य पाउला र रजाई गरौला भन्ने पनि कुनै आशा छैन। त्यसैले बरु देश देशावर घुमेमा केही जान्न बुझ्न पाइएला कि भनेर आएको। हजुर कता जान लाग्नु भएको? मुसेको कुरा सुनेर काइला राजकुमारले भने, भाइ, म त बुबाका लागि हाँस्ने पान र बोल्ने सुपारी लिन जान लागेको। तिमीले मलाई केही मद्दत गर्न सक्छौ? दाजुहरू बिरामी भएर घर फर्कनुभयो। मुसेले थाहा नपाए जस्तो गरेर भने, म जाब मुसाले के गर्न सक्छु र? फेरि हजुर जस्तो बलवान पनि छैन, कसैसँग लड्न भिड्न पनि सक्दिन, त्यसैले मसँग के मद्दत मिल्न सक्छ र? काइला राजकुमारले भने, भाइ, 3-4 दिन भइसक्यो मैले केही नखाएको, साह्रै भोक लाग्यो। तिमीसँग केही खानेकुरा छ कि? लौ न मलाई खुवाऊ। मुसेले भने, दाई, मेरो आहारा त धान मकै हो, त्यसैले यो हजुरलाई हुँदैन। म केही खोजेर ल्याइदिन्छु, हजुर यहीँ आराम गर्नुहोस्। यति भनेर मुसो सुरुङको बाटो गरी नागलोकमा गएर नागहरूले पकाइराखेको खानेकुराहरू सुरुक्क बोकेर ल्याई दाजुलाई खान दिए। काइला राजकुमारले पनि खुसी भएर मुसेलाई धन्यवाद दिँदै खाए। त्यो रात दुवै दाजुभाइ त्यहीँ सुते। राति नागिनहरू काइला राजकुमारलाई डसेर मार्नका लागि राम्रो स्वास्नी मानिस भएर आए। उनीहरूले त्यहाँ धुमधामसँग नाचगान गरेर राजकुमारलाई उठाउन लागे। नाच्दा नाच्दै एउटा एउटा नागिनहरू पालै पालो डस्ने सुर कसेर राजकुमारका छेउमा आएको देखेर मुसे राजकुमारले जुक्ति झिके। उनले पनि सुरुङ खन्दै दाजुलाई डस्न आउने नागिनहरूको खुट्टामा नराम्रोसँग टोक्न लागे। यस्तै रीतले रातभरि जति जति नागिनहरू काइला राजकुमारलाई डस्न आउँथे, उति उति धमाधम टोक्न लागे। यस किसिमको काम गरिरहँदा सबै नागिनहरू हायल कायल भए। साराले आफ्नो जुक्ति र चाल खेर गएको देखेर बडो अचम्म भए। यस प्रकारले बिहान भयो। सबै नागिनहरूले काइला राजकुमारलाई बडो पुरुषार्थी रहेछ भन्ठाने। उनीहरू सबैले ती राजकुमारलाई आफ्ना राजा कहाँ लगेर उनको बहादुरीको बयान गरे। नाग राजाले पनि ती राजकुमारलाई सोधे, तिमी किन यहाँ आयो, के कामले आयो भन? हाम्रा नागिनहरूले तिमीलाई डस्न जाँदा पनि तिमीले आफ्नो माधुरीबाट उनीहरूलाई हायल कायल तुलाइदिएकाले म पनि प्रसन्न छु। तिम्रो कुनै मद्दत गर्नुपर्छ भने भन। नागराजको यस्तो कुरा सुनेर राजकुमार दङ्ग भए। मनमनले आफ्नो मुसे भाइलाई धन्यवाद दिन लागे। उनले नाग राजालाई भने, महाराज, म पनि कुनै देशको साधारण राजकुमार हुँ। मेरो बुबालाई औषधिका लागि चाहिएको हाँस्ने पान र बोल्ने सुपारी लिन भनेर आएको हुँ, अरू कुनै कामले आएको होइन। राजकुमारको यस्तो कुरा सुन्दा पहिले त नागराज अकमकिए, पछि उनले आफ्नो मद्दत दिने कुरा सम्झेर भने, राजकुमार, तपाईँले धन्दा मान्नु पर्दैन, त्यो औषधि म लिन पठाउँछु, तपाईँ आराम साथ बस्नुहोस्।
यता मुसे राजकुमार पनि आफ्नो दाजुलाई त्यति उपकार गरेर भोलिपल्टै सुरुङ खन्दै हाँस्ने पान र बोल्ने सुपारी भएको ठाउँमा पुगे। उनले पनि त्यो औषधिको जरालाई नै उखेलेर आफ्नो घरतर्फ फर्के। यता नागराजले पनि आफ्नो चाकरलाई एउटा हाँस्ने पान र बोल्ने सुपारी लिएर आउन आदेश दिए। त्यो चाकर पनि औषधि लिनका लागि गयो। जाँदा जाँदा धेरै दिनपछि त्यो चाकर पनि हाँस्ने पान र बोल्ने सुपारी भएको बगैँचामा पुग्यो। त्यस बगैँचामा बोल्ने सुपारी आफ्नो साथी हाँस्ने पानसँग थरी थरीको कुरा गर्दै थियो। त्यो चाकर सरासर गयो र एउटा हाँस्ने पान र बोल्ने सुपारीलाई टिपेर नागलोकतिर फर्केर आयो। नागराजले पनि त्यो औषधि राजकुमारलाई लिएर लाभालस्कर साथ विदाई गरे। राजकुमार पनि सजिलैसँग त्यो औषधि लिएर आउन पाएकोमा बिछट्टै खुसी भए। धेरै दिनको हिँडाइपछि राजकुमार आफ्नो दरबारमा आइपुगे। सबभन्दा पहिले उनी सरासर राजाको खोपीमा गएर आफूले ल्याएको औषधि चढाए। राजा पनि काइला छोराले दुःख कष्ट साथ औषधि ल्याएकोमा दङ्ग परे। उनले ज्योतिषीलाई बोलाउन पठाए। ज्योतिषी पनि तुरन्तै आइपुगे। राजाले ज्योतिषीलाई भने, ज्योतिषी, बडो मुस्किल साथ मेरो छोराले औषधि ल्याइ पुर्यायो, अब तपाईँ नै बसेर यो औषधि मलाई खुवाइदिनुहोस्। ज्योतिषीले पनि राजकुमारले ल्याएको औषधिलाई देख्ने बित्तिकै भने, महाराज, राजकुमारले औषधि त ल्याउनु भयो, तर यो एक मात्रा मात्र हुन्छ। यो औषधि पनि सुकिसकेको छ, तर पनि काम त लाग्छ। एक मात्राले मात्रै हुन्न, अब के गर्ने? ज्योतिषीको कुरा सुनेर राजा पीरमा परे। उनका मनमा अब के गर्ने कसो गर्ने भन्ने खुल्दुली भयो। अकस्मात त्यसै बेला कान्छी रानी आइपुगिन् र भनिन्, महाराज, आज्ञा हुन्छ भने एउटा बिन्ती गर्न पाऊँ। कान्छी रानीले बिन्ती गरेको सुनेर राजाले भने, हुन्छ, के भन्न लागेकी भन। कान्छी रानीले भनिन्, महाराज, मेरा छोराले हजुरलाई चाहिने औषधि ल्याई फलाइराखेको छ, आज्ञा हुन्छ भने म टक्र्याउँछु। रानीको यस्तो कुरा सुन्ने बित्तिकै राजा झोक्किएर भन्न लागे, मेरा वीर छोराहरू जाँदाखेरि त एक मात्रा भन्दा बढ्ता ल्याउन सकेनन्, झन तिम्रा छोराले के ल्यायो होला र धाक लगाउन आए कि? राजाको यस्तो कुरा सुनेर ज्योतिषीले भने, सरकार, यसरी रिसाउन उचित छैन, नपत्याउने खोलाले बगाउँछ। मेरो ज्योतिष शास्त्र अनुसार हजुरको कान्छो छोरा सप्तदीको राजा बन्नुपर्ने, तर पूर्वजन्मको पापले गर्दा मात्र मुसो भएको। आज्ञा हुन्छ भने म एकपल्ट हेरेर आउँछु। ज्योतिषीको यो कुरा सुनेर एकछिन राजा घुरिए र भने, ज्योतिषीजी, तपाईँ जानुहोस् र हेरेर आउनुहोस्, यदि होइन रहेछ भने म यिनलाई सजाय दिन्छु। राजाको आज्ञाले ज्योतिषी कान्छी रानीसँग उनको छाप्रोमा गए। नभन्दै मुसे राजकुमारका बारेमा बोल्ने सुपारी र हाँस्ने पान आफू आफ्ना कुरा गर्दै हाँसिरहेको देखे। त्यसपछि तुरन्त दरबारमा फर्केर ज्योतिषीले भएको कुरा बिन्ती गरे। राजा पनि अब त ज्यादै खुसी भए। त्यसै दिनदेखि ज्योतिषीले दिनदिनै ताजा हाँस्ने पान र बोल्ने सुपारीको सेवन राजालाई गराउन थाले। मात्रा पुगेपछि राजा पहिलेको भन्दा पनि तेजस्वी भएर हिँडडुल गर्न सक्ने भए। एक दिन सभा गरेर राजाले आफ्ना भाइ भारदारहरूलाई मुसे राजकुमारले आफ्ना लागि गरेको उपकारको बयान गरे। चार छोराहरूलाई चार राज्य र आफ्नी आमालाई स्याहार्न नपर्ने गरी चारैजना राजकुमारलाई राज्य दिए। आफू कान्छी रानी र मुसे राजकुमारका लागि चाहिने तीनवटा राज्य लिएर खुसीपूर्वक जीवन बिताउन थाले। आजको कथा रहेको थियो हाँस्ने पान बोल्ने सुपारी। यो कथा नेपाली लोककथा सङ्गालोबाट साभार गरिएको हो, जसलाई सङ्कलन गर्नुभएको छ रामविक्रम सिजापतिले। आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।